नहाँस आमा।
कति आइटम भन्दा?
एक दुईटो हेन माथिकोलाई हेन भन्छ, त्यो हेन्ड ब्याग हो। अनि यही टिफिनहरू छ अनि गर्ने होला।
मलाई त
भिजेल गराएको म त भिडियो हो भन्दैछु। त्यसलाई के भन्छ
मलाई पनि बिक्रीमा छ भनेदेखि।
झन् के गरेको चाहिँ के भन्छ 72 सालदेखि हो। पहिला त मैले अर्को के भन्छ कुर्ता ब्लाउजहरू सिलाउँथेँ के अरे, सिकेको थियो। अनि पछि चाहिँ त्यो अलिक कम्पिटिसनमा चल्न लाग्यो नि त।
हजुर
अनि मैले चाहिँ अरू कुनै ऊ चाहिँ गरौँ न भनेर मैले चाहिँ हेरेँ। अनि यो हाम्रो म्याग्दीमा चाहिँ यो ऊ थिएन नि त, यो झोलाको ऊहरू थिएन।
हजुर।
अनि त्यो भएर मैले यो व्यवसाय गर्दाखेरि कसो होला भनेर मैले यतातिर लागेँ।
सुरु गरेको।
72 सालबाट यो व्यवसाय गरेको 72 सालदेखि हो के अरे।
हजुर हजुर
अनि मेरो चाहिँ मेन चाहिँ मेरो स्कुल ब्यागहरू अनि यो के भन्छ जेब्रा झोलाहरू हुन्छ, ह्यान्ड ब्यागहरू, हामी महिलाहरूको दिदीबहिनीहरूको लागि साइड ब्यागहरू सबै हुन्छ।
हजुर
के भन्छ टिफिन ब्यागहरू सबै, मेकअपको सामानहरू सबै हुन्छ।
हजुर
अनि ह्यान्ड पर्सहरू, के भन्छ कम्प्युटरहरू बोक्ने ब्यागहरू सबै बन्छ।
हजुर
यो खानाहरूको सानी यो ऊ हो हटकेसको ब्याग।
हजुर हजुर
यो चाहिँ एकदम राम्रो ऊ हो। यो के भन्छ के अरे यो अल्लोको हो चाहिँ सिजनमा त हुन्छ,
हजुर हजुर
अरूपल्ट चाहिँ फितै हो। राम्रो राम्रो यस्तो स्कुल ब्यागहरू अनि कुनै सङ्घ संस्थाहरूको ब्याग बनाउनु पर्यो भनेपछि उसमा चाहिँ अलि सुदमा चाहिँ बनाइन्छ।
हजुर हजुर
ग्रुपमा आउनुभयो भनेपछि हाम्रो
के भन्छ त्यसलाई?
अल्लो हुन्छ। अनि कच्चा पदार्थहरू लिएर अनि आफै कटिङ गरेर बनाउने त्यही हो।
हजुर हजुर
विदेशतिर त छैन, मेरो यतै बजारमै हो।
हजुर।
यतै बजारमा स्कुलहरूमा चाहिँ लैदिनुहुन्छ, त्यही हो।
ए
महिनाको त हुँदैन खासै, अब त्यस्तो हुँदैन, त्यो सिजनमा चाहिँ हुन्छ, अब अलिअलि हुन्छ। हजुर, मेरोमा चाहिँ सबै झोलाको आइटमहरू हुन्छ, धेरै आइटमहरू छ। तर अहिले चाहिँ स्कुल ब्यागको लागि स्कुल ब्याग धेरै उ भएको भएर अरू चाहिँ खासै त्यो उहरू दिन पाएको छैन मैले। हजुर, सिजन
400 रुपियाँ भए पनि त अब 2-4 हजार कमाइदिन्छ भन्ने।
दिनमा अब आफै त्यही हो, त्यो मेसिनले काट्ने उहाँले भन्नु होला।
अब महिना सबै एउटै ब्यागको हिसाब नगरिकन यो सबै उ गरेर नि हुन्छ होला क्या, महिनाको 50 रुपियाँ
म होइन, उहाँले मिलाएर लेख्नुहुन्छ, म उहाँलाई
कसरी गर्नु पर्यो भने यो अब एउटा महिला उद्योग
सालीजातिर यता दोबातिरबाट नि आउनुहुन्छ आउनु त, तर आउनुपर्ने मान्छेहरू चाहिँ
हजुर।
एक दशकदेखि सङ्घर्षशील भएर त्यसको परिणाम यहाँ आइपुगेको भन्नु भने।
हजुर। यो गर्ने बेला चाहिँ यति रोइ छैन कि म पहिला पहिला त नहुने दाइ, म त फेरि आउँछु।